हामीले हालेको काम चाहिँ यस्तो छ है। लो यतातिर चाहिँ मकै खाने बेला नै भएछ, के गर्नु अर्काको दिँदैन। गुठ हेर्नु आएछौँ। यी अन्डा चाहिँ यस्तो रहेछ, यस्तो हुँदै चढेर यी चराको गुठ चाहिँ यस्तो रहेछ। चरा चाहिँ स्या स्या आम्मा बवाल हुँदो रहेछ साथीहरू। हेलो साथीहरू सबैजनालाई welcome back to my another vlog। र आजको भ्लगमा चाहिँ होइन यत्तिकै अब बस्दा बस्दा होइन के गरौँ, अब धेरै गर्मी भएको कारणले गर्दाखेरि यत्तिकै बस्दा बस्दै एउटा भ्लग बनाऊँ, यत्तिकै जङ्गलतिर डुल्ने क्रममा भ्लगहरू खिचौँ भनेर होइन अनि आयौँ। र भ्लग नआएको पनि धेरै भएको थियो, त्यही भएर म चाहिँ भ्लग हान्न आइरहेको छु। अनि यस्तो जङ्गलतिर चाहिँ छु म चाहिँ। यहाँ माथि चाहिँ चराको गुठ छ, म चाहिँ त्यो पनि देखाउने वाला छु तपाईँहरूलाई होइन, कस्तो रहेछ त्यहाँ चाहिँ चराको बच्चा रहेछ कि रहेनछ भन्ने कारणले त्यो कुराहरू पनि देखाउने गइरहेको छु, हेर्दै जानु होला। यो चाहिँ गर्मी भएको कारणले नलागेको मैले चाहिँ लास्टै गर्मी छ यता चाहिँ केही गर्नै दिँदैन, 12-1 बजे 11-10 बजीतिर चाहिँ अनि लास्टै गर्मी छ। त्यो म अब चराको गुठ देखाउँछु है त। अहिले भनेको चाहिँ म चाहिँ चराको गुठतिर नि चढिसकेँ, हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ तल होइन धेरै तल छ, यहाँ तलबाट चाहिँ यस्तो हुँदै चढेर यी चराको गुठ चाहिँ यस्तो रहेछ। चरा चाहिँ स्या स्या आम्मा बवाल हुँदो रहेछ साथीहरू। मैले पनि फर्स्ट टाइम देखाएको यस्तो चाहिँ। यस्तो हुँदो रहेछ यो चाहिँ। यी खाला यस्तो आ गरेर बस्दो रहेछ, खतरा हुँदो रहेछ यस चिलको गुठ होइन। अब चाहिँ म चाहिँ झर्छु र झरेपछि चाहिँ नुहाउन आएको खासमा, अनि चरा उडेर चाहिँ यस्तो गरे हो। म चाहिँ नुहाएपछि चाहिँ अब के के हुन्छ सब देखाउने वालामा छु आजको भ्लगमा चाहिँ। एउटा अहिले भनेको चाहिँ म चाहिँ चरा गुठबाट झरि पनि सकेँ होइन। र यो चाहिँ बेसार रहेछ, बेसार चाहिँ यति धेरै रोपेको रहेछ यहाँतिरको मान्छेले, जिउभरि कमिला लाग्यो। अब चाहिँ म चाहिँ नुहाउन गइरहेको छु। ऊ हो यो कराउने चराकै गुठ हो त्यो चाहिँ। अनि अब त्यो साथीहरू अब म चाहिँ जाँदैछु होइन, नुहाउने धारा पनि देखाउँछु म तपाईँहरूलाई कस्तो छ भन्ने चिज। त्यही हो। म चाहिँ हिँड्दैछु, मोबाइलमा नि कमिला पस्यो। त्यही हो साथीहरू, नि म चाहिँ हिँड्दैछु। अब चाहिँ हामी काममा लाग्छौँ होला लगभग, त्यही हो। अनि यतातिरबाट चाहिँ हामी छिट्टै घर जान्छौँ र घर हिँडेको भ्लग पनि गर्छौँ म चाहिँ। त्यही हो आजको लागि चाहिँ होइन। मैले नुहाउनु आएको खासमा, अब नुहाएर जान्छु। त्यही हो साथीहरू, भ्लग भनेको यस्तै हुन्छ। म चाहिँ अर्को ठाउँमा चाहिँ पानी नपाउँथ्यो भने यहाँ चाहिँ प्रशस्त पाउँछ, यसमा नुहाउँछु। त्यही हो। अहिले चाहिँ मैले चाहिँ नुहाइ पनि सकेँ होइन। यहाँ साबुन छ, यो साबुन र झुसले नुहाइसकेँ। अब चाहिँ म जान्छु, पानी चाहिँ यत्तिकै छ, अब चाहिँ म जान्छु। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यहाँतिर अन्त्य हुन्छ, अर्को छिटो लिएर आउने गर्छु म चाहिँ। अनि पानी चाहिँ प्रशस्त छ। अघि चराको चाहिँ म त्यताबाट आएको यो हो। हामी चाहिँ यहाँ बस्छौँ। अब चाहिँ यही आजको भ्लग चाहिँ यहाँतिर अन्त्य हुन्छ साथीहरू, त्यही हो। र हामी चाहिँ अहिले चाहिँ यहाँ तलदेखि होइन यस्तो छ, यस्तो चढेर यहाँ गुठ हेर्नु आएछौँ। यी अन्डा चाहिँ यस्तो रहेछ। अनि त्यही हो, अब यी यहाँबाट आएको हामी चाहिँ तल्लाबाट, यहाँ यस्तो गुठ रहेछ यस्तो ठाउँमा। अब चाहिँ धेरै गाह्रो रहेछ, अब चाहिँ झर्नु पऱ्यो म चाहिँ। त्यही हो, अब झरेपछि के के हुन्छ सब देखाउँछु। हामीले चाहिँ यत्रो सोलिङ गऱ्यो है त, अहिलेसम्म चाहिँ सोलिङ जाली टन्नै गरेछ, अस्तिको ब्लगमा देखाएको छु। र यहाँबाट चाहिँ माथि चाहिँ चढेको म यहाँ है हो, त्यहाँ चाहिँ गुठ रहेछ। अब चाहिँ जान्छु। हामीले हालेको काम चाहिँ यस्तो छ है। लो यतातिर चाहिँ मकै खाने बेला नै भएछ, के गर्नु अर्काको दिँदैन। हामी चाहिँ लाग्यौँ अब यति जति चाहिँ जाली हाल्यौँ अस्तिको आधा र अहिलेको। र अहिले चाहिँ हामी हिँड्यौँ। अब हामी चाहिँ हिँडिसकेपछि चाहिँ माथि पुगेपछि चाहिँ सुत्ने बस्ने काम हो। अब चाहिँ भ्लग यतैतिर अन्त्य हुन्छ, अर्को भ्लगतिर भेट्ने छु होइन। यहाँतिर चाहिँ अरू अनि प्रशस्तै पाउँदो रहेछ, तपाईँहरूले देखाउँछु म होइन। यहीँ यहाँ राम्रोसँग हेऱ्यो भने चाहिँ टन्नै देख्छ, नभए चाहिँ देख्दैन। अनि यतातिरको चाहिँ अब कलिलो पछौडे मकै रहेछ। अनि हामी चाहिँ हिँड्यौँ यस्तो बोकेर, कुल्लीको काम ठोकेर हिँड्यौँ हामी चाहिँ। यस्तो हुँदै जानुपर्छ। आजको भ्लग यतैतिर अन्त्य हुन्छ होइन। यहाँतिर मकै छ, यहाँ पारीबाट चाहिँ अस्ति हामी आएको। यस्तो छ है यहाँतिरको भ्यूहरू चाहिँ अब यस्तो भएको छ। अनि हाम्रो खुट्टाको हालत यस्तो भइसकेको छ, के गर्नु अब गर्नै पर्यो यत्तिको। अब अर्को भ्लगतिर भेटाउँछु, छिटोभन्दा छिटो म नयाँ भ्लग लिएर उपस्थित हुनेछु तपाईँहरूको सामु र यो भ्लगलाई यतिर अन्त्य गर्छु।